皆さん、おはようございます。お元気ですか？私はタムラ先生です。नमस्ते, म तामुरा सेन्से। यो भिडियोमा हामी निहोङ्गो सोमातोमेको N3 को ग्रामर लिएर आएका छौँ। सधैँ चाहिँ एकदमै इम्पोर्टेन्ट ग्रामर हामीले आज लिएर आएका छौँ। यो भिडियोमा हामी दाइसान्छिउको योखामे यानि कि तेस्रो हप्ताको चौथो दिनको ग्रामर लिएर आएका छौँ। टाइटल रहेको छ もっとがんばってほしい, अझै धेरै मेहनत गरिदिए हुन्थ्यो। र योखामे चौथो दिनको ग्रामर रहेको छ आउ ताबिनी, every time I see you, भेट्दा हरेक पटक। ओके, सधैँ चाहिँ एकदमै इम्पोर्टेन्ट च्याप्टर लिएर आएको छौँ। अन्त्यसम्म रहिरहनुहोला। हामी एकदम यो च्याप्टरको ग्रामरलाई एकदमै क्रमबद्ध रूपमा हजुरलाई चाहिँ हामी एक्सप्लेन गर्नेछौँ है त। ओके, सो हामी फर्स्टमा पिक्चरमा हेरौँ है त। एकजना केटी मान्छे र केटा मान्छे दुईजना कुरा गर्दैछ है। सो केटी मान्छेले हातमा केही एउटा चिठी हो कि होइन, कि एउटा कागज जस्तो चाहिँ दिन खोजिरहेको छ है। र केटा मान्छेले मुख बिगारेर चाहिँ के गर्नु लाग्यो, के गर्नु लागेको होला भन्छ, अलिकति चाहिँ हामी देख्न सकिन्छ नि, अलिकति रमाइलो सिचुएसन देखिरहेको छ। ओके, सो केटी मान्छेले भन्दैछ नि, देखाकिरु नो चुइदेनी कोरे हुनेगाई, बाहिर जान लागेको, जाँदा जाँदै यो मेरो काम गरिदेऊ न। केटा मान्छेले चाहिँ आऊ ताबिनी योजी हो तानो मारेर, तिमी हरेक पटक मलाई भेट्दा सधैँ सधैँ के न के काम अराउँछौ है भनेर चाहिँ भन्दैछ है। ओके, यहाँनिर एकदमै इम्पोर्टेन्ट ग्रामर छ यहाँ चुइदेनी भन्ने ग्रामर र ताबिनी भन्ने ग्रामर रहेको छ नि। एकदमै इम्पोर्टेन्ट ग्रामर छ मिनासाङ, एक्जाममा तपाईँको चाहिँ बढी आउन सक्ने सम्भावना भएको ग्रामर हो यो। ओके, सो हामी फर्स्ट नम्बरको ग्रामरमा गर्दैछौँ मिनासाङ, चुइदेनी ग्रामर गर्दैछौँ है त। सो टाइटल रहेको छ साम्पोनो चुइदेनी भनेको घुम्न अथवा हिँड्न निस्केको मौकामा बेलामा भन्ने बुझिन्छ है। ओके, हामी विस्तृत रूपमा अब हेर्नेछौँ। एक नम्बरको ग्रामर है त, चुइदेनी भनेको अर्थ छ है। सो चुइदेनी भनेको ग्रामर चाहिँ यसको अर्थ रहेको छ अवसरमा, त्यसै मौका पारेर भन्ने बुझिन्छ होइन। अङ्ग्रेजीमा चाहिँ while doing one thing also do another thing भनेको अर्थ होइन, एउटा काम गर्दा त्यही मौकामा अर्को पनि काम सँगै गर्ने अवस्था भनेर भनिन्छ होइन। जस्तै नेपालीमा पनि एउटा उखान छ नि, पशुपतिको जात्रा सिद्राको व्यापार भनेर। सिद्रा भनेको चाहिँ यो ड्राई फिसको कुरा भयो है। सो यो भनेको जस्तै अब एउटा काम गर्दा भनेको पशुपतिमा अब जात्रा पनि हेर्न गएको सँगसँगै त्यहाँ अब सिद्रा माछा पनि बेचेर आएको भन्ने बुझिन्छ। दुइटै काम चाहिँ एकैचोटि गरेको भन्ने चाहिँ अवस्थामा यो प्रयोग गरिन्छ है त, चुइदेनी भनेको। ओके, सो यसको स्ट्रक्चर रहेको छ भर्बको डिक्सनरी फर्म प्लस अथवा डिक्सनरी फर्म अथवा प्लस चुइदेनी अथवा भर्बको टा फर्म प्लस चुइदेनी रहेको छ है। त्यसै गरी अर्को स्ट्रक्चर रहेको छ नाउन प्लस नो है, पार्टिकल प्लस चुइदेनी रहेको छ है। सो वान नम्बरको ग्रामर फर्स्ट हेरौँ है त, स्ट्रक्चर हेरौँ, इक्जाम्पलबाट बुझ्ने कोसिस गरौँ है त। सो भर्बको डिक्सनरी फर्म प्लस चुइदेनी। ओके, सेन्टेन्सबाट हेरौँ है। इचिबाङ गिङ्को ए इको चुइदेनी सुपा निमो योरिमास्ता, बैंक जाँदा मौका पारेर सुपर मार्केट पनि गएँ। निबान गिङ्को ए इको चुइदेनी कोनो तेगामी मो दास्टी कुदासाई, ब्याङ्क गएको मौकामा यो चिठी पनि पोस्ट गरिदेऊ न भनेर अनुरोध गर्यो। सानबाङ टोकियो ए इकु चुइदेनी तोमोदाची नि आइमास, टोकियो जाने मौका पारेर अथवा त्यस क्रममा म साथीलाई भेट्छु भनेर लाग्यो नि। ओके, सो अर्को ग्रामर हेर है त। भर्बको ता फर्म प्लस चुइदेनी रहेको छ। इचिबाङ खाइमोनो नि इत्ता चुइदेनी ग्युन्यु मो खात्ते किता, सपिङ गर्न गएको बेला अथवा त्यो मौकामा दुध पनि किनेर आए है। निबान काठमाडौँ ए इत्ता चुइदेनी पासुपतिनाथ ए मो माइरिमास्ता, काठमाडौँ गएको बेला पशुपतिनाथको दर्शन पनि गरे है, त्यही मौका पारेर पशुपतिनाथको दर्शन पनि गरेँ होइन। जे सम्भव सीमासेन। साम्बाङ खाइमोनो ओ सीता चुइदेनी गिङ्को नि योत्ता, सामान किनमेल गरेको बेला ब्याङ्क पनि गएर आएँ भनेपछि नि। ओके, अर्को थर्ड नम्बरको स्ट्रक्चरबाट बनेको ग्रामर रहेको छ। नाउनको नो प्लस चुइदेनी। ओके, साम्पोनो चुइदेनी कम्बिनी दे नोमिमोनो ओ खात्ता, घुम्ने क्रममा अथवा मौकामा पारेर पसलबाट पेय पदार्थ किने। निबान सोजिनो चुइदेनी इरानाई फुकु ओ सुतेता, कोठा सफा गर्ने बेलामा नचाहिने पुराना लुगाहरू पनि फालिदिएँ भनेर लाग्यो। सानबाङ खाइमोनो नो चुइदेनी होनिया ए इकिमास्ता, यानि कि किनमेल गर्न गएको बेला किताब पसल गएँ भन्ने बुझिन्छ है। आरिगातो गोजाइमास। एकदम इम्पोर्टेन्ट ग्रामर थियो चुइदेनीको। अब दोस्रो ग्रामर रहेको छ मिनासाङ ताबिनी। ओके, ताबिनी भनेको चाहिँ हरेक पटक भन्ने बुझिन्छ नि, अङ्ग्रेजीमा when ever भन्ने बुझिन्छ।
ओके, र अर्को अर्थ बुझ्दाखेरि चाहिँ कुनै काम वा घटना दोहोरिँदा हरेक पटक उही कुरा हुने अर्थ दिन्छ यसले चाहिँ ताबिनी भनेको चाहिँ है। सो स्ट्रक्चर हेरौँ, भर्बको डिक्सनरी फर्म प्लस ताबिनी, नाउनको केसमा नो ताबिनी, अर्को चाहिँ फेरि हेरौँ है त। सो फर्स्टमा हामी हेरौँ भर्बको डिक्सनरी फर्म प्लस ताबिनी हेरौँ है त। इक्जाम्पल बुझौँ। इचिबाङ कोनो क्योकु ओ किकु ताबिनी हाहा ओ ओमोइदाशिमास। यो गीत सुन्ने हरेक पटक आमाको सम्झना आउँछ। निबाङ कोनो स्यासिन ओ मिरु ताबिनी खाजुकु ओ ओमोइदासु। यो फोटो हेर्ने बित्तिकै वा अथवा हरेक पटक नै हेरेको हरेक पटक चाहिँ परिवारको याद आउँछ भनेर नै ताबिनी। सानबाङ जिस्यो ओ हिकु ताबिनी आतारासी कोतोबा ओ ओबोएरु। डिक्सनरी पल्टाएको हरेक पटक नयाँ शब्द सम्झिन्छु अथवा सिक्छु। अर्को चाहिँ है, अर्को नाउन प्लस नो ताबिनी भन्ने केसमा कसरी हुन्छ हेरौँ है त। चिचिवा सुच्चो नो ताबिनी ओमियागे ओ खात्ते किते कुरेरु। बुवा बिजनेस ट्रिपमा गएको हरेक पटक कोसेली किनेर ल्याइदिनुहुन्छ। जहिले पनि कोसेली बिजनेसमा ट्रिपमा गएको बेला हरेक पटक ल्याइदिन्छ भनेर लाग्यो। निबाङ र्योको नो ताबिनी आतारासी तोमोदाची गा देकिमास। भ्रमणमा गएको हरेक पटक नयाँ साथीहरू बन्छन्। सानबान क्युर्यो नो ताबिनी र्योसिन पुरेजेन्तो ओ खाइमास। तलब पाएको हरेक पटक म बुवा आमाको लागि उपहार किन्छु भनेर लाग्यो नि है। आरिगातो गोजाइमासिता। सो यसरी चाहिँ हामीले यो ताबिनी भन्ने ग्रामर हेऱ्यौँ है। एकदम इन्ट्रेस्टिङ ग्रामर छैन होइन मनासा? ओके, सानबानमा जाउँ है त। यो पनि इम्पोर्टेन्ट ग्रामर रहेको छ। तोतान भनेर तातोतान भनेर आएको छ नि। यसको अर्थ चाहिँ हुने बित्तिकै, गर्ने बित्तिकै, लगत्तै भनेर बुझिन्छ नि। एज सुन एज भनेर अङ्ग्रेजीमा भयो है। सो एउटा घटना हुने बित्तिकै तुरुन्त अर्को घटना भयो भन्ने अर्थ दिन्छ यसले चाहिँ। धेरै जसो सोच्दै नसोचेको वा अचानक भएको घटना प्रयोगमा चाहिँ प्रयोग हुन्छ यो चाहिँ। जस्तै हेरौँ है त, भर्बको ता फर्म प्लस तोतान है। यो तोतान तपाईँको चाहिँ अब यो बोलीचालीमा बढी प्रयोग गरिन्छ भने अर्को एउटा फर्म पनि छ नि, यो भर्बकै ता फर्म प्लस तोतानी भनेर पनि छ है। सो तोतानी अलिकति औपचारिक फर्मल रूपमा प्रयोग गर्दा चाहिँ यो युज गर्छ तोतानी भनेर है। अब हामी एक्जाम्पलहरू बुझ्ने कोसिस गरौँ। इचिबाङमा जाउँ। उची ओ देता तोताङ आमेगा फुरी हाजिमेता। घरबाट निस्किने बित्तिकै पानी पर्न थाल्यो है। निबाङ देन्ची ओ चुखेता तोताङ नेकोगा निगेता। बत्ती बाल्ने बित्तिकै बिरालो भाग्यो। साम्बाङ सोनो न्युस ओ किता तोताङ खानोजेवा नाकिदासिता। त्यो समाचार सुन्ने बित्तिकै उनी रुन थालिन्। नाकिदासिता सुन्ने बित्तिकै नै के भएको होला नि। योनबाङ एतो तात्ता तोतानी मेमाइगा सिता। उभिने बित्तिकै मेमाई भनेको चाहिँ रिङ्गटा है, रिङ्गटा लाग्यो। सो कहिलेकाहीँ हामी झुरुक्क उठ्ने बित्तिकै रिङ्गटा लाग्छ नि होइन। सो हुने बित्तिकै भनेर बुझ्यो नि। सो तात्ता तोतानी मेमाइगा सिता, उभिने बित्तिकै रिङ्गटा लाग्यो। गोबाङ इएनी खाएता तोतानी आमेगा फुरिदासिता। घर पुग्ने बित्तिकै पानी पर्न थाल्यो होइन। लक्की भयो नि त, घर पनि पुगेको ठ्याक्क पानी पनि परेको भनेर बुझ्यो नि है। अरिगातो जाइमास। ओके, यो रह्यो तोतानी, एकदम इम्पोर्टेन्ट ग्रामर थियो है। ओके, 4 नम्बरको अर्को ग्रामर रहेको छ साइच्युनी। यो पनि अर्को इम्पोर्टेन्ट ग्रामर छ मेरोसँग। साइच्युनी अर्थ रहेको छ कुनै काम गरिरहेको ठिक बिच अथवा ठ्याक्क त्यो क्षणमा भनेर बुझिन्छ होइन, अथवा भइरहेको बेलामा भनेर बुझिन्छ। इङ्ग्लिसमा during, in the middle of भनेर बुझिन्छ नि। जब कुनै एउटा काम भइरहेको हुन्छ र ठ्याक्कै त्यही समयमा अर्को कुनै अप्रत्याशित अनि अनएक्सपेक्टेड नसोचेको घटना घट्छ, तब त्यस समयमा चाहिँ हामी यो साइचुनी प्रयोग गर्छौँ है। सो यसको स्ट्रक्चर हेरौँ है त। भर्बको ते इरु फर्म होइन, भर्बको ते फर्म होइन, इरु भयो, फर्म प्लस साइचुनी भयो। अर्को चाहिँ नाउनको नो प्लस साइचुनी भइन्छ है त। सो 1 नम्बरको स्ट्रक्चरबाट हेरौँ। भर्ब ते इरु फर्म प्लस साइचुनी, इचिबाङ जाउँ है त। सोकुजी सितेरु साइचुनी देङवागा किता। ठ्याक्क नै खाना खाइरहेको बेला फोन आयो, खाना खाइरहेको थियो ठ्याक्कै त्यही बेलामा चाहिँ फोन आयो भनेर बुझ्यो। निबाङ स्यावा हो आबिते इरु साइचुनी त्यही देङनी नात्ता। नुहाइरहेको ठिक्क बिचमा बत्ती गयो। त्यही देङ भनेको चाहिँ लोड सेडिङ हो है। लोड सेडिङलाई जापानिजमा हामी त्यही देङ भन्छौँ, बत्ती गएको भन्ने बुझ्यो। सामाङ सुपिची ओ सितेरु साइचुनी नाइयो ओ वासुरेते सिमात्ता। भाषण दिइरहेको बेला मैले विषयवस्तु नै बिर्सिएँ, के भन्नु लागेको कहिलेकाहीँ ब्ल्याङ्क भइदिन्छ नि। सो भाषण गरेर बेलामा ठ्याक्क उसले के भन्नु लागेको कुरा चाहिँ भुसुक्कै बिर्सेछ नि है, ब्ल्याङ्क भयो नि कहिले भइन्छ नि कहिलेकाहीँ। ओके, अर्को जाउँ। नाउन प्लस नो प्लस साइचुनी है।
सो 会議の最中に地震が起きた। मिटिङ भइरहेको बिचमा भूकम्प आयो। 2番、試合の最中に雨が降り出した। यानि कि खेल भइरहेको बेलामा पानी पर्न थाल्यो। 3番、テストの最中にお腹が痛くなった。परीक्षा भइरहेको बिचमा पेट दुख्यो। ओके मिनासाङ है, अरिगातो गोजाइमासिता। ने मिनासाङ गाम्बाते कुदासाई। हामीले एकदम इम्पोर्टेन्ट ग्रामरहरू गऱ्यौँ मिनासाङ। हामीले साइचुनी ग्रामर हेऱ्यौँ, त्यसै गरी तातोतान भन्ने ग्रामर हेऱ्यौँ, त्यसै गरी ताबिनी भन्ने ग्रामर हेऱ्यौँ र इम्पोर्टेन्ट ग्रामर चाहिँ चुइदेनी भन्ने ग्रामर हेऱ्यौँ मिनासाङ। सो यो च्याप्टरमा हामीले एकदमै इम्पोर्टेन्ट तपाईँको चाहिँ N3मा अत्यावश्यक धेरै सोधिरहेको चाहिँ हामीले ग्रामर यो च्याप्टरमा डिस्कस गऱ्यौँ। हामी आशाबद्ध छौँ कि तपाईँले यो ग्रामर राम्ररी बुझ्नुभयो होला। ओके, यस्तै भिडियोहरू हामी चाहिँ आउने दिनहरूमा पोस्ट गर्दै जानेछौँ र हाम्रो च्यानलमा चाहिँ हजुरहरू आबद्ध भइरहनु हुनुहोला, सब्सक्राइब गरिदिनु होला र हामीलाई यस्तै सब्सक्राइब गरिदिनु भयो र हामीलाई चाहिँ प्रोत्साहन दिनुहोला र हामी एकदमै राम्रो भिडियोहरू है, एकदमै N3 एक्जामको लागि एकदमै आवश्यक ग्रामरहरू चाहिँ लिँदै आउनेछौँ। त्यति बेलासम्म मिनासाङ 日本語を一緒に頑張りましょう。ね、皆さん、最後までね、このビデオを見ていただき、本当にありがとうございました。皆さん一緒に頑張りましょう。またね。ありがとうございました。